नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लिपुलेख विवाद फेरि बल्झियो। महाकाली पूर्वका भूमि नेपालको भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध। भारतले भन्यो नेपालको दाबी ऐतिहासिक तथ्य र प्रमाण आधारित छैन।
सुकुम्बासी बस्ती तत्काल नहटाउने प्रतिबद्धता जनाए पनि सरकार विरुद्ध प्रदर्शन। होल्डिङ सेन्टरमा अमानवीय व्यवहार भएको सांसदको आरोप, संसदीय समितिले अवलोकन गर्ने।
बागमतीका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरणको छापा। उद्योगी शेखर गोल्छा धरोटीमा रिहा हुँदै दीपक भट्टलाई अदालतमा उपस्थित गराउन आदेश।
भारतको 5 राज्यमा भएको विधानसभा निर्वाचनको नतिजा आउने क्रम जारी। पश्चिम बंगालमा ममता बनर्जीलाई धक्का लाग्दा तमिलनाडुमा थलापति विजयको नाटकीय उदय।
र आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालले भोलि ओमानसँग खेल्दै घरेलु श्रृङ्खलामा तेस्रो जित निकाल्ने लक्ष्य। दर्शक नआएपछि टिकटको मूल्य घटाइयो। अब समाचार विस्तारमा। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083लाई जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। यसअघि सरकारले सिफारिस गरेका अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारको लागि आइतबार फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको अध्यादेशलाई पुनः सिफारिस गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले भारतसँग G2G सरकार सरकार माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्ने निर्णय पनि गरेको छ। मल खरिदका लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
सरकारले लिपुलेख लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। मन्त्री पोखरेलले सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको जानकारी समेत दिनुभयो। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले सरकारले संसद र संसदीय समितिको उपेक्षा गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै सांसद नेम्वाङले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनहीनताबारे प्रश्न उठाउनु भएको हो। बैठकमा बोल्दै सांसद नेम्वाङले संसद र संसदीय समितिहरू पूर्ण रूपमा क्रियाशील रहेको अवस्थामा पनि सरकारले किन अध्यादेशको बाटो रोजेको भन्दै प्रश्न गर्नुभयो। सांसद नेम्वाङले सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमप्रति पनि गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा वैकल्पिक व्यवस्था र पुनर्स्थापना बिना नै सुकुम्बासीहरूलाई विस्थापित गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो।
प्रतिनिधि सभाका सदस्यज्यूहरू, कर्मचारी अग्रज मित्रहरू, मिडियाका अग्रज मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट न्यानो नमस्कार छ, सेवा छ, सेवाडोक छ। सबभन्दा सुरुमा सभापतिज्यू, म तिनवटा कुराको यहाँ व्याख्याबाट सुरु गर्न चाहन्छु। एउटा भनेको प्रतिनिधि सभा, जुन हामी प्रतिनिधिहरूको सर्वोच्च थलो पनि हो, जहाँ हामीले जनताको विषयमा उठान गर्छौँ, त्यसको विषयमा छलफल गरेर समस्याको समाधान गर्नको लागि हामी अगाडि बढ्छौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सुवेदा गौतमले जनचासोको विषयमा केन्द्रित भएर छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले संसद र संसदीय समितिलाई प्रभावकारी बनाउन पनि सांसदहरूले विषय केन्द्रित छलफल गर्न आवश्यक रहेको प्रस्ताउनु भएको हो। मन्त्री गौतमले सांसदहरूले विषय केन्द्रित भएर छलफल गरे मात्रै सरकार त्यसको जवाफ दिन बाध्य हुने समेत बताउनुभयो। सरकार सांसदहरूले उठाएका हरेक विषयवस्तुमा संवेदनशील रहेको मन्त्री गौतमको भनाइ थियो।
भएर प्रपरली आयौँ भने तयारीका साथ आउँदाखेरि सरकारले पनि यसमा के हो त भनेर पोजिसन तय नै गरेर जवाफ चाहिँ तपाईँहरूलाई एकदम स्पष्टसँग लिएर आउन सक्छ। त्यसको लागि मैले आग्रह गरेँ। र अर्को के मैले भने समय व्यवस्थापनमा काम गर्न सकिएन भनेदेखि जस्तो बैठक, संसदको बैठक हेरौँ, संसदको बैठकमा हरेक एक मान्य सदस्यलाई चाहिँ बोल्ने समयहरू छुट्याइएको हुन्छ। तर समितिमा चाहिँ हामीले त्यसरी बोल्ने समयहरू खासै अभ्यासहरू गरिराखेका छैनौँ। यसको मर्म चाहिँ के हो भने समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो, तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि।
नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकारले सुकुम्बासी र भूमिहीनका समस्या समाधान गर्न अपनाएको डोजर तन्त्र मानव अधिकार विरुद्धको गम्भीर अपराध भएको टिप्पणी गर्नुभएको छ। यस्तै संसदीय समितिले पनि काठमाडौँ उपत्यका क्षेत्रभित्रको सुकुम्बासी बस्तीको अवलोकन गर्ने भएको छ। सरकारले हालै हटाएको सुकुम्बासी बस्तीका नागरिकहरूको पीडाको सुनवाई गर्न एक हप्ताभित्र काठमाडौँ उपत्यकाभित्रको सो ठाउँमा अनुगमनमा जाने निर्णय गरेको हो। काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्तीको अवस्थाबारे अध्ययन गर्न यही हप्ताभित्र अनुगमनमा जाने निर्णय गरिएको समितिका सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभयो।
अब बाँकी समाचार। झण्डै 2/3 बहुमतसहित सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री बालेन्द्र शाह सत्ता सम्हालेको 1.5 महिनामै दबावमा परेका छन्। सुकुम्बासी बस्तीमा चलाइएको डोजरदेखि अध्यादेशको राजनीति, गृह मन्त्रालयको रिक्तता र शक्ति केन्द्रीकरणको आरोपसम्मका विषयमा सरकार घेराबन्दीमा परेको छ। सुशासन र पारदर्शिताको नाराका बीच निर्णयहरू विवादित बन्दै जाँदा शक्तिशाली सरकार नै अहिले नैतिक र राजनीतिक प्रश्नको कटघरामा उभिएको छ। एक रिपोर्ट।
झण्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह आफूलाई थप शक्तिशाली बनाउन केन्द्रित छन्। तर उनको यो चाहनाका बीच विभिन्न अडचन र दबावले उनका लागि सुरुवाती दिनमा जस्तो सहज अवस्था अहिले छैन। उनी अहिले चौतर्फी घेराबन्दीमा परेका छन्। सत्ता सम्हालेको 1.5 महिनामै प्रधानमन्त्री बालेन यी 6 विषयका कारण अहिले दबावमा छन्। 1. सुकुम्बासी बस्तीमा डोजर। सुरुवाती चरणमा प्रधानमन्त्री शाहले चलाएको डोजरले व्यापक प्रशंसा पायो, तर पछि यो विषय यति पेचिलो बन्यो कि स्वयं रासोपाले नै उनको यो कदममा रोक लगाउनु पर्ने अवस्था आयो। सुकुम्बासीका नाममा हुकुमबासीका महलमा डोजर चल्दा उनले वाहवाही पाएका थिए, तर अहिले सुकुम्बासीको उचित व्यवस्थापनमा सरकार चुकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। त्यति मात्र होइन, सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा समस्या बुझ्न जाने सञ्चारकर्मीलाई रोक लगाएपछि सरकार तानाशाही भएको आरोप समेत लागेको छ। आफ्नै पार्टीका सांसद केपी खनाल र सागर ढकालले ऐलानी जग्गामा आलिशान महल बनाएको विषय बाहिरिएपछि सरकारमाथि नैतिक प्रश्न उठेको छ। डोजर चल्दा बस्तीबाट विस्थापित भएका 8000 भन्दा बढी सुकुम्बासी सरकारको शरणमा आएपछि प्रधानमन्त्री बालेन आलोचित मात्र भएनन्, आफ्नै निर्णयबाट पछि हट्नुपर्ने स्थिति समेत सिर्जना भयो।
कि जुन तरिकाले तपाईहरुलाई आतंकित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो। त्योभन्दा बाहिर गएका कुराहरूको चाहिँ बारेमा सरकारले सचेत पनि गराएको छ र स्थानीय निकायहरूसँग समन्वय यहाँहरूले गर्नुहोला।
2. अध्यादेशमा शीतल निवासको अड्को। सरकार बनेको एक महिनामै सरकारले अध्यादेशको बाटो रोज्यो। सरकारले 4 दिनको अवधिमा राष्ट्रपति समक्ष 8वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। तीमध्ये शीतल निवासले 7वटा जारी गर्यो भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाइदियो। रासोपा नेतृत्वको झण्डै 2/3 बहुमतको सरकारले संवैधानिक परिषदलाई आफू अनुकूल चलाउन अध्यादेश ल्याएको थियो। संवैधानिक परिषदले भ्रष्टाचार मुद्दाको अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि मानवाधिकार उल्लङ्घनको अनुगमन गर्ने राष्ट्रिय मानवाधिकार आयोगसम्मका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्छ। सर्वसम्मतिका आधारमा संवैधानिक आयोगको पदाधिकारी नियुक्त गर्न सक्ने भए पनि प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदबाट आफू अनुकूल निर्णय गराउन अध्यादेशको सहारा लिने गरेको विगतको नजिरले पनि देखाउँछ। राष्ट्रपतिले फिर्ता पठाइदिएपछि सरकारको योजनामा तुषारापात भएको छ। यद्यपि मन्त्री परिषदको सोमबारको बैठकले सोही अध्यादेशलाई जस्ताको त्यस्तै पुनः सिफारिस गर्ने निर्णय गरेको छ।
संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ? यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ।
3 लामो समयसम्म गृह मन्त्रालय खाली। विवादमा तानिएपछि छानबिनका लागि भन्दै सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको लामो समय भइसकेको छ। सुशासनको नारा दिने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले न त राजीनामा दिएका आफ्नै मन्त्रीमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, न त नयाँ गृहमन्त्री नै नियुक्त गर्न सकेको छ। रासोपामा गृह मन्त्रालय सम्हाल्न सक्ने सक्षम सांसदहरू भए पनि यति शक्तिशाली मन्त्रालय रिक्त राख्नुले प्रधानमन्त्रीको नियतिमाथि प्रश्न उठाइएको छ। त्यति मात्र होइन, गृह मन्त्रालय तिनै सुदन गुरुङको सचिवालयले चलाइरहेको चर्चा सार्वजनिक भएपछि सरकारको थप आलोचना भइरहेको छ। 4 आफू शक्तिशाली बन्ने दाउँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण अनुसन्धानमूलक निकायहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याएर शक्तिशाली बन्ने अभ्यास गरेका थिए। ठ्याक्कै त्यस्तै लक्षण अहिले प्रधानमन्त्री बालेन शाहमा पनि देखिएको छ। अहिले रक्षा र गृह मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री शाहले सामान्य प्रशासन मन्त्रालयलाई समेत प्रधानमन्त्री कार्यालयमा गाभ्ने योजना बनाइरहेका छन्, जसले उनलाई कर्मचारीको खटनपठन, सरुवा बढुवा लगायतको काममा हात हाल्ने वैधानिकता प्राप्त हुनेछ। यस्ता विषयमा प्रधानमन्त्रीको चासो देखिनु र आफू मातहतमै ल्याउन खोजिनुले उनी कुन तहसम्मको शक्ति आर्जन गर्न चाहन्छन् भन्ने महत्वाकांक्षालाई प्रष्ट पारेको छ। 5 महत्त्वपूर्ण कार्यक्रम नै बहिष्कार। कार्यशैली बदल्ने बाचासहित सत्तामा आएका बालेन प्रधानमन्त्री बनेपछि काठमाडौँ केन्द्रित भएका छन्। निर्वाचनका बेला फेरि पनि मतदाता भेट्न आउने भन्दै भोट मागेका बालेन आफ्नै निर्वाचन क्षेत्र झापा 5 समेत पुगेका छैनन्। सार्वजनिक कार्यक्रममा खासै नदेखिने प्रधानमन्त्री बालेन पूर्व निर्धारित कार्यक्रमहरूमा समेत अनुपस्थित हुने गरेका छन्। यहाँसम्म कि गौतम बुद्धको जन्म जयन्तीमा सरकार प्रमुखले सम्बोधन गर्नुपर्ने राष्ट्रिय गौरवको कार्यक्रममा समेत उनी लुम्बिनी गएनन्। कार्यक्रमको गरिमा बढाउन जानुपर्नेमा उनी बालुवाटारको बन्द कोठामै सीमित हुनुले धेरैलाई अचम्मित बनाएको छ। 6 आफ्नै कामको भारी र प्रतिपक्षको मोर्चाबन्दी। लामो समय मौन रहेका प्रतिपक्ष दलहरू सरकारका पछिल्ला गतिविधिले गर्दा जुर्मुराएका छन्। अहिले प्रतिपक्ष दलहरूले मोर्चाबन्दी नै गरेका छन् भने उनीहरू राष्ट्रपतिलाई गुहार्न समेत पुगेका छन्। एमालेका साथै काङ्ग्रेसका सभापति गगन कुमार थापा एकै ठाउँमा उभिएर सरकारको विरोधमा उत्रिएपछि सरकार दबावमा परेको छ। उता हर्क साम्पाङले सामाजिक सञ्जालदेखि विभिन्न कार्यक्रममा सरकारका कदमको कडा आलोचना गरिरहेका छन्।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
त्यहाँ पहिला बजार उहाँले त त्यसै भनिराख्नु भएको छ पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ, महाकाली नदीदेखि पूर्व हाम्रो हो।
अहिले सुकुम्बासी बस्तीमा चलेको डोजर अध्यादेशको विवादास्पद बाटो, गृह मन्त्रालयको रिक्तता र शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिले प्रधानमन्त्री शाहको नेतृत्वलाई गम्भीर चुनौती दिइरहेको छ। सरकार र प्रधानमन्त्री शाहसँग नागरिकको अपेक्षा अझै समाप्त भइसकेको छैन, तर विश्वास जोगाइराख्न सरकारलाई पारदर्शिता, संस्थागत प्रक्रिया र नैतिक स्पष्टता अनिवार्य छ। लोकतन्त्रमा बहुमतको अर्थ स्वेच्छाचारी होइन, बरु जनउत्तरदायित्वको कसी हो। प्रधानमन्त्री शाहले सुशासनको नारालाई बालुवाटारको कोठामा थुनेर शक्ति केन्द्रीकरणमा मात्र ध्यान दिने हो भने यो दुई तिहाईको सरकार आफ्नै अहंकारको भारले थिचिने निश्चित छ। जनमतको जगमा उभिएको सरकारले आफ्ना त्रुटिहरू सच्याउन ढिलाइ गरेमा सडकदेखि सदनसम्म चर्किएको यो आक्रोशले कुनै पनि बेला सत्ताको जग हल्लाउन सक्छ।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। उहाँको अवैध सम्पत्ति लुकाएको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले आज छापा मारेको हो। हेटौँडाको सानो पोखरामा रहेको उहाँको बानिया निर्माण सेवा र त्यही रहेको उहाँको घरमा छापा मारेर कागजात लिएर गएको हो। स्रोतका अनुसार काठमाडौँको नक्साल र सुन्धारामा पनि विभागले छापा मारेको हो। विभाग सम्बद्ध स्रोतका अनुसार उहाँको सम्पत्ति र कारोबारमा केही अस्वाभाविक गतिविधिहरू भेटिएपछि अनुसन्धान अघि बढाइएको हो। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहनुभएका बानिया केही वर्ष अघिसम्म निर्माण व्यवसायिक कम्पनीमा आबद्ध हुनुहुन्थ्यो। अहिले पनि विभिन्न व्यावसायिक कम्पनीहरूमा उहाँको लगानी रहेको छ।
सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई धरौटी वा जमानतमा छाड्न आदेश दिएको छ। शेखर गोल्छाकी पत्नी सीमा गोल्छाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उहाँलाई धरौटी वा जमानतमा छाड्न नसकेमा मात्रै थुनामा राख्न आदेश दिएको हो। न्यायाधीशहरू महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले उहाँलाई धरौटी वा जमानतमा नै छाड्न सकिने अवस्था हुँदा अनुसन्धान अधिकारीले थुनामा राख्न अनुमति लिएको भन्दै त्यसको प्रक्रिया नै खारेज गरेको हो। सर्वोच्च अदालतले व्यवसायी दीपक भट्टलाई बन्दीसहित उपस्थित गराउन आदेश दिएको छ। न्यायाधीश अब्दुल अजित मुसलमानको एकल इजलासले भट्टलाई बन्दीसहित अदालतमा उपस्थित गराउन आदेश दिएको हो। दीपक भट्टको हकमा उहाँको श्रीमती आयुष्मा नेपालले दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गर्दै बन्दीलाई समेत उपस्थित गराउन आदेश गरिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख डोलप्रसाद अर्यालले प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्नुभएको छ। सभामुख अर्यालले संसदको आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतक एवं सचेतकहरूसँग छलफल गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सचेतक क्रान्तिशिखा धितालले संसदको कार्यप्रणालीलाई प्रभावकारी बनाउने छलफल भएको बताउनुभयो। उहाँले संसदीय दलको प्रमुख सचेतक तथा सचेतक चयन भएपछि सभामुखसँग पहिलो छलफल भएकोले बधाई तथा शुभकामना आदान प्रदान समेत भएको बताउनुभयो।
सक्छौँ भन्ने विषयमा छलफल भयो। अनि अब सभामुखज्यूसँग यसरी भेटघाट नभएको कारणले गर्दाखेरि पनि हाम्रो दल भइहाल्यो, त्यसपछि प्रतिपक्ष दलहरूले पनि आफ्नो केही क्युरियोसिटीहरू चाहिँ उहाँ समक्ष राखेर हाम्रो छलफल सामान्य रूपमा नै गयो।
नेपाली कंग्रेसकै प्रमुख सचेतक वासना थापाले सभामुखसँगको छलफलमा संसद छिटोभन्दा छिटो सञ्चालन गर्न पहल कदमी लिन आफूहरूले आग्रह गरेको बताउनुभयो। उहाँले छलफलको कुनै ठोस एजेन्डा नभए पनि सभामुख अर्यालले संसदको प्रभावकारिता बढाउन विपक्षी दलहरूसँग सहकार्य र समन्वयको अपेक्षा गरेको उल्लेख गर्नुभयो।
कार्यको भूमिकाको अपेक्षा गर्नुभएको रहेछ। यही कुराहरूमा कुरा भयो। त्यति खासै कुनै एजेन्डा थिएन आज त्यहाँ कुरा गर्ने। उहाँहरूले हामीलाई आफ्नो कार्यालय सञ्चालन कसरी गर्ने, के कसरी चलिरहेछ र पहिलोचोटि आउनु भएको छ, पहिलो मिटिङ अहिले बधाई कार्यक्रम तथा सहजीकरणको भूमिकाको कुरा मात्रै भयो, अरू त्यस्तो खासै कुनै एजेन्डा भएन। त्यो भोलिसम्ममा आउँछ भन्नुभएको छ। हामीले चाहिँ त्यति चाहिँ भन्यौँ, छिट्टै राखौँ यसको, हाम्रो सदन चाहिँ छिटै चलाऊ भन्ने कुराहरू चाहिँ राख्नुभयो, राख्यौँ हामी सबैजना प्रमुख सचेतकहरूले। भोलि यसको चाहिँ भोलि आउँछ भन्नुभएको छ।
रासोपाकै सांसद प्रकाश चन्द्र परियारले संसदमा प्रतिनिधित्व गर्ने 6वटै दलका सचेतक र प्रमुख सचेतकहरूसँग सभामुखले संसदको सञ्चालनको अवस्था र समस्याको बारेमा छलफल गर्नुभएको बताउनुभयो। छलफलमा सभामुख अर्यालले संसदलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न दलहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको पनि उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारमा रहेको बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति करिब 99% पूरा भएको छ। केही बाँकी निर्माणका काम सकेर आयोजनालाई सञ्चालनको लागि हस्तान्तरण गर्ने तयारी भएको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालले जानकारी दिनुभयो। उहाँले सुरुङ मार्ग सञ्चालन गर्न 5 वर्षको लागि चिनिया कम्पनी युसिएन एआरटी जेभीलाई 5 वर्षको लागि दिइएको बताउनुभयो। आज प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले गरेको सुरुङ मार्गको अनुगमनका क्रममा निर्देशक नेपालले सुरुङ मार्गका भौतिक प्रगतिका बारेमा सांसदहरूलाई जानकारी गराउनु भएको थियो। सो क्रममा नेपालले सुरुङ मार्ग निर्माणमा केही ढिलाइ भएको बताउनुभयो। 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि विभिन्न कारणले 4 पटक म्याद थपिँदा थप 36 महिना समय लागेको उहाँको भनाइ छ।
पहिलाको प्लान त माघ 2082बाट सञ्चालन गर्नुपर्ने थियो। अब साउनको दोस्रो हप्तामा सञ्चालन गर्दाखेरि हामी 6 महिना ढिलो भइसक्यौँ। अब आफै टार्गेट राख्ने अनि आफै 6 महिना डिले गर्ने, फेरि चाहिँ साउनको दोस्रो महिनामा पनि चाहिँ यस्तै ताल हो, हामी ढिलासुस्ती गऱ्यौँ भने फेरि साउनको दोस्रो हप्तामा पनि सञ्चालन नहोला, त्यो याद गर्नुहोला।
केही समस्या छ भने हामीलाई भन्नुहोला। अब तपाईँ आफैले अब साउनको दोस्रो हप्तामा चलाउँछु भनेपछि हामी त्यही डेट मानेर गयौँ।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले नागढुङ्गा सुरुङ मार्ग साउनको दोस्रो हप्ताबाट सञ्चालनमा ल्याउन निर्देशन दिएको छ। समिति सभापति आशिष गजुरेलले कुनै पनि बहानामा अब सुरुङ मार्ग सञ्चालनमा ढिलाइ गर्न नहुने जोड दिनुभयो। सशस्त्र प्रहरी बल नेपालका नवनियुक्त महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। गृह मन्त्रालयमा आज आयोजित एक विशेष समारोहका बीच गृह सचिव राजकुमार श्रेष्ठले महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पौडेललाई पदोन्नति गरी सशस्त्र प्रहरी बलको महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। दर्जानी चिन्ह शोभन कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बदलिदो सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बललाई स्मार्ट इन्टेलिजेन्स ड्रिभन र मिसन रेडी फोर्सको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सङ्गठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन र साइबर अपराध नियन्त्रणका लागि सूचना विश्लेषण र प्रविधिमा आधारित निगरानी प्रणालीलाई सुदृढ बनाइने बताउनुभयो। सीमा सुरक्षालाई संगठनको मेरुदण्ड मान्दै अर्यालले खुला सीमाबाट हुने अवैध गतिविधि नियन्त्रणका लागि बोर्डर इन्टेलिजेन्सको विकास गर्ने योजना अघि सार्नु भएको छ।
र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु। मुलुकले भोग्नु परेको कठिन अवस्थामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल हाम्रा वीर अग्रजहरूको अदम्य साहसको कारण सङ्गठन स्थापनाको छोटो अवधिमा नै एक भरोसायोग्य सुरक्षा निकायको गौरवमय इतिहास कायम गर्न सफल भएको बेहोरा यसै अवसरमा सगौरव सम्झना गर्न चाहन्छु।
गृह सचिव राजकुमार श्रेष्ठले सशस्त्र प्रहरी बल नेपालको वृत्ति विकासलाई व्यवस्थित बनाउँदै कार्य सम्पादनमा आधारित र पारदर्शी बढुवा प्रणाली लागू गर्नुपर्नेमा जोड दिनुभएको छ। सचिव श्रेष्ठले संगठनको गरिमा उच्च राख्न व्यावसायिक क्षमता अभिवृद्धि र संस्थागत आचरणमा सुधार आवश्यक रहेको बताउनुभयो।
सङ्गठनभित्र जुन पेसागत दक्षता क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बौरा जस्ता वृत्ति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ।
दर्जानी चिन्हको गरिमा र औचित्य पुष्टि गर्ने गरी कार्य सम्पादन गर्न नवनियुक्त महानिरीक्षकलाई आग्रह गर्दै सचिव श्रेष्ठले गृह मन्त्रालयको तर्फबाट संस्थागत र व्यक्तिगत रूपमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। सुकुम्बासी समस्या समाधानका लागि भन्दै व्यवस्थापन पूर्व नै डोजर चलाउने कदमले सरकारलाई नै सकसमा पारेको छ। एकातर्फ बस्तीबाट हटाइएका सुकुम्बासीको दयनीय अवस्था, अर्कोतर्फ ऐलानी जग्गा पनि खाली गर्ने हल्लापछि देशभर सुरु भएका आन्दोलन। यी घटनाले सरकारलाई सकसमा पारेको हो। एक रिपोर्ट।
उद्देश्य सही, तर भद्रगोल व्यवस्थापनले के सम्म गर्न सक्छ? सुकुम्बासी समस्या गतिलो उदाहरण बनेको छ। सरकारले हठातमा घर भत्काउने र अपहरणकारी शैलीमा स्थानीयहरूलाई सेल्टरमा राख्ने गरी देखाएको व्यवहारमा अहिले सुकुम्बासीहरूले नै प्रश्न उठाइरहेका छन्। मन्त्र व्यवस्थापनको पढिए पनि सरकारको कठोर नीतिका अघि मानवीय संवेदनाले हार खाँदा देशभरका सुकुम्बासी बस्तीमा त्रास छाएको छ। नागरिकका अन्तर्नाद अघि सरकार निरीह देखिएको छ। आफ्नो अक्षमता छुपाउन, ठूलो सुख पाउन केही दुःखलाई सहनुपर्छ भन्ने भाष्य बनाइरहेको छ।
अरू कसैलाई हालेँ, मैले घन्टीमा हालेँ, त्यसो गर्यो। दुईवटा भोट हालेको, म एउटा मान्छे।
आमा,
त्यसो गर्ने हो त उनीहरू।
भोट चाहिँ घन्टीमै हाल्नुभयो।
वर्षौंदेखि बसोबास गर्दै आएको बस्तीमा बिना तयारी र बिना पूर्व सूचना डोजर चलेपछि दुईजनाले आत्महत्याको बाटो समात्नु परेका विवरण सार्वजनिक भइरहेका छन्। कैयौं बालबच्चालाई घरबार विहीन बनाइएको छ। सेल्टरमा राखिएका अधिकांश सुत्केरीहरूको अवस्था नाजुक छ।
खोला किनार र सुकुम्बासी बस्ती मात्र होइन, सार्वजनिक जग्गा खाली गराउने भन्दै सरकारले सबै स्थानीय तहलाई पत्राचार गरेसँगै सबैतिर आतंक छाएको छ। यसको अर्थ सुकुम्बासीसँगै ऐलानी र पर्ती जग्गा समेत खाली गर्नुपर्ने भनेपछि देशव्यापी आन्दोलन सुरु भएको छ। धेरै ठाउँमा त रासोपाका सांसदलाई प्रवेश निषेध गर्नेदेखि भोट फिर्ता माग्नेसम्मका नारा लगाइएका छन्। केही दिन अघि मात्र सुकुम्बासीको एक समूहले दाङका सांसदलाई जिल्ला प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यता दुर्गा प्रसाईले पनि झापा 1मा रासोपा सांसदलाई प्रवेश गर्न निषेध गर्नुपर्ने अभिव्यक्ति दिएका थिए।
धरना र घेराउ दिने, जनप्रदर्शन गर्ने, रासोपा सांसदहरूलाई जिल्लामा प्रवेश निषेध गर्ने, स्थानीय तहका कार्यालयहरूमा प्रमुखलाई प्रवेश निषेध गर्ने, दाङ बन्द र चक्काजामसम्मका कार्यक्रमहरू गर्ने निर्णय लिएको छ।
अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ। मैले यहाँ अहिले आउँदा आउँदै निशा डाँगीको कुरो सुने कि म झापामा भएको थिएँ भने निशा डाँगीलाई प्रवेश निषेध हुन्थ्यो। 1 नम्बर क्षेत्रमा मेरो कलेज छ।
सुरुमा सुकुम्बासी बस्ती हटाउने कदमको विरोध धरानबाट सुरु भएको थियो। सरकारले लाल पूर्जा भएका घरमा डोजर आतंक मचाएपछि देशभरका अव्यवस्थित बसोबासीमा त्रासको वातावरण सिर्जना भएको छ। सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्ने भन्दै घर दैलोमा आएका नेताहरू सरकारमा गएपछि डोजर लिएर घर दैलोमा आएको भन्दै रासोपा समर्थकहरू नै क्रुद्ध बनेका छन्। पोखरा बसपार्कको सुकुम्बासी बस्तीमा डोजर चल्ने भएपछि त्यहाँका स्थानीयहरू महानगर विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। हेटौडामा पनि सयौं ऐलानी जग्गामा बसोबास गरिरहेका स्थानीयहरू सडकमा उत्रिएका छन्। मोरङ, बर्दिया लगायतका सहरहरूमा सरकारको निर्णय विरुद्ध प्रदर्शन भएको छ। यसअघि बुटवल लगायतका सहरमा पनि प्रदर्शन भएको थियो। यता पहुँचवाला र शक्तिवालाहरूका महलमा डोजर नचलाएको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। कैलाली 2बाट निर्वाचित रासोपा सांसद केपी खनालकै घर ऐलानी जग्गामा परेको छ। भोट माग्ने क्रममा आफूलाई सुकुम्बासीको छोराका रूपमा चिनाएका उनी सुकुम्बासीको साथमा कतै पनि नदेखिएको भन्दै आलोचना भयो। गुल्मीका सांसद सागर ढकालको पनि बुटवल 8मा रहेको घर खोला मापदण्ड मिचेर बनाएको पाइएको छ। उनीहरूका महलमा कहिले डोजर चल्छ भन्ने प्रश्न उठिरहेका बेला काठमाडौँको बानेश्वरमा सांसद भरत पराजुलीको भत्किनुपर्ने घरमा समेत डोजर नचलेको भन्दै आलोचना सुरु भएको छ। कैलाली 3का सांसद जगत प्रसाद जोशीले 1 बिघा सरकारी जग्गा हडपेको सहितका अरू थुप्रै नेताहरूले मापदण्ड विपरीत घर र सरकारी जग्गा अपचलन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि नै नैतिक सङ्कट परेको छ।
ऐलानी जग्गामा बसेको भनेको अतिक्रमण हो र यसले चाहिँ अतिक्रमण गरेर खाए फलानु सांसद फलानु सांसद। मेरो घर ऐलानी जग्गामा छ त, ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन नि त।
तपाईँको घर पनि ऐलानी जग्गामा छ?
छ त, तपाईँ गएर हेर्न सक्नुहुन्छ त। ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन।
होइन।
यो कसैको नाममा छैन यो जग्गा। व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेछ र त्यो जग्गामा उसको काहीँ छैन र छ पनि, या अगाडि चाहिँ अलिकति नम्बरी जग्गा छ, ऐलानी जग्गामा घर बनेको छ, या चाहिँ ऐलानी मात्रै छ, या दोहोरो छ, उसले त्यही खेतीपाती गरेको छ, बुवाले गर्नुभएको छ, छोरोले नातिले।
छ। छ।
किनभने राज्यले नागरिकलाई त्यो आतताई बनाउनु पर्ने हुन्छ त। यो त कस्तो छ भने एउटा चाहिँ त्रास सिर्जना भयो, एउटा हामीले चाहिँ होइन है भन्न सकेनौँ, एउटा चाहिँ अलिकति तयारी गरेर चाहिँ पहिला सुसूचित गरेर गर्न सकेनौँ, र अर्को चाहिँ यही बिचमा खेलिदिनेहरूले देख्यौ खुच्चिङ।
सरकारलाई आफैले सुरु गरेको कामले तनावमा पार्न थालिसकेको भान पार्टी सभापति रवि लामिछानेको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। वाहवाही लिएको सरकार र पार्टीले आलोचना हुन थालेपछि त्यसको दोष स्थानीय तहलाई थोपरी दिएको छ, जसले क्षेत्राधिकार बारेको बहस फेरि एकपटक गरमाएको छ। रासोपाले आफ्नो चुनावी बाचापत्र अनुसार जमिन खाली गराउन देशभरका पालिकालाई निर्देशन दिएको थियो। काठमाडौँका संरचना प्रधानमन्त्रीको निर्देशनमा भत्काएर काम फत्ते पारिसकेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वास्तविक सुकुम्बासी पहिचान।
गरेर अतिक्रमण हटाउन स्थानीय तहलाई निर्देशन दिएको थियो। नेपाली सेनाले केही पालिकासँग सुकुम्बासीको विवरण पनि माग गरेको थियो। तर पालिकाहरूले भने सरकारले समन्वय बिना एकाधिकार लाद्न खोजेको आरोप लगाएका थिए। अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने जिम्मेवारी स्थानीय सरकारकै भएकाले यसको नेतृत्व पनि स्थानीय तहले नै गर्न पाउनुपर्ने उनीहरूको माग छ। तर रासोपाले भने उल्टै स्थानीय तहले त्रास फैलाएको भन्दै दोष थोपर्ने र आफू पञ्चने बहाना बनाएको छ।
देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त, उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रासोपाको यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ।
रविले स्थानीय तहहरूलाई दोष लगाइरहँदा मेयरहरूलाई भने सर्वसाधारणलाई सम्झाइ बुझाइ गर्न भ्याइ नभ्याइ देखिएको छ। केही मेयर र वडाध्यक्षहरू त आफू कार्यकालमा रहेसम्म बस्ती हट्न नदिने आश्वासन समेत दिइरहेका छन्।
यो अप्रत्याशित अभियान व्यवहारिक छैन र तत्काल हामी यो लागू गर्ने सक्ने अवस्थामा छैनौँ र त्यो गर्दैनौँ। हामी त अस्थायी 5 वर्षका मान्छे हौँ, तपाईँहरू त बाँचुन्जेल यहाँ बस्ने हो। तपाईँहरूको नागरिकता र त मतदाता परिचय पत्र त कसैले च्यात्दैन नि, च्यात्छ त? मताधिकारले स्थापित भएका हामी मानिस पनि चित्त बुझेन भने मताधिकारले नै खेद्नु होला, त्यो तपाईँहरूको अधिकारको कुरा छ। र अहिले कुनै हालतमा हामी तत्काल भोलि म नगर प्रमुखको हैसियतले र नगरपालिका हामी दसैँ वडाका निर्वाचित वडा अध्यक्ष साथीहरूको एकमत छ। हामी केही दिनमा एउटा कानुन अनुसारको विधि प्रक्रिया पुर्याएर तपाईँहरूलाई सेवा गर्ने कुरामा हामी एक ढिक्का छौँ। तपाईँहरू विचलित हुनुहुँदैन।
लामो समयदेखिको मौनता तोड्दै प्रधानमन्त्री बालेन्द्र शाहले अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको भन्दै उल्लेख गरेका छन्। तर सुकुम्बासी र हुकुमबासीहरूको प्रमाणीकरण बिना प्रहरीलाई निर्देशन दिएको भरमा रातारात बस्ती खाली गराउने आफ्नो कदमका बारे भने बालेन अनभिज्ञ जस्तै बनेका छन्। उनले कुनै कानुनी वा प्रक्रियागत रूपमा सुकुम्बासी बस्तीहरूको व्यवस्थापन भन्दा पनि प्रहरीलाई दिएको निर्देशनका आधारमा बस्ती हटाएका थिए। अहिलेसम्म काठमाडौँमा मात्र 3000 भन्दा धेरै घरधुरी हटाइँदा 1816 परिवार आवासका लागि सरकारको सम्पर्कमा आएका छन्। तर सरकारले अझै पनि स्थायी बासको टुङ्गो लगाएको छैन। तथ्याङ्कभन्दा अनुमानको भरमा सुकुम्बासीभन्दा हुकुमबासी धेरै छन् भन्ने भाष्यले काम गर्दा अहिले सरकार आफैलाई सुकुम्बासी व्यवस्थापन सकसपूर्ण बनिरहेको छ। प्रधानमन्त्रीको ठाडो हुकुममा काठमाडौँका बस्ती रापसाप पार्ने मिसन समाप्त गरेको सरकार अब आलोचनाको भारी स्थानीय तहलाई बोकाउन खोजिरहेको छ। खास गरी प्रक्रिया बिना फास्ट ट्र्याकको भर पर्दा सरकार मानव अधिकारका सवालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट घेरिँदा सुकुम्बासीहरूको आन्दोलनको केन्द्र बन्ने पनि संकेत देखिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनीति नेतृत्वमा अभूतपूर्व पुस्तान्तरण भएको भन्दै अब निजी क्षेत्रले पनि आफ्नो कार्यशैली र सोचमा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले 36 वर्षका प्रधानमन्त्रीले देश हाँक्नु र 50 वर्षका आफू मन्त्रीमण्डलले सबैभन्दा वृद्ध सदस्य हुनुले मुलुकमा ठूलो परिवर्तनको संकेत गरेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले नेपालको प्रशासनिक र राजनीति संयन्त्रमा रहेको बिचौलिया प्रवृत्ति र भ्रष्टाचारमाथि वर्तमान सरकार अझ निर्मम हुने बताउनुभयो। पहुँच र भनसुनका आधारमा मात्र हुने संस्कृतिको अब अन्त्य हुने समेत उहाँको भनाइ छ।
मन्त्रीले दमदारसित चाहिँ यो देशलाई हाँक्नुहुन्छ भन्ने कुरा कसैले कल्पना गर्नु भएको थियो? तर आज बास कसैले कल्पना गर्नु भएको थियो भर्खर 50 नागेको अर्थमन्त्री यो क्याबिनेटको सबभन्दा वृद्ध सदस्य भनेर कसैले कल्पना गर्नु भएको थियो? हामी त 80 वर्ष नपुगी होइन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ नेता के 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 भन्ने त हुँदैन भनेको थियौँ नि। यो त ठुलो परिवर्तन हो नि।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई सुरक्षित र सम्मानित ढंगले काम गर्ने वातावरण बनाउनुपर्ने बताउनुभयो। अध्यक्ष ढकालले सरकारले हालै पारित गरेको निजी क्षेत्र प्रबन्धन एवं संरक्षण रणनीति स्वागत गर्दै उहाँले निजी क्षेत्र सुरक्षित र सम्मानित नभएसम्म मुलुकले फड्को मार्न नसक्ने बताउनुभयो। उहाँले सरकारले ल्याएका निजी क्षेत्र प्रबन्धन एवं संरक्षण रणनीतिले उद्यमीहरूको मनोबल बढाउनुका साथै भौतिक र नीतिगत सुरक्षाको ग्यारेन्टी गर्ने विश्वास व्यक्त गर्नुभयो। गत फागुन 21 गतेको निर्वाचनपछि झण्डै 2/3 स्थायी सरकार गठन हुनुलाई अध्यक्ष ढकालले मुलुकको विकासका लागि अभूतपूर्व अवसर रहेको समेत उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
बालेन्द्र शाह नेतृत्वको सरकारले एकपछि अर्को गर्दै ल्याएका 8 अध्यादेश मध्ये राष्ट्रपतिले 7वटा जारी गरे। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाउँदा काउन्टर दिँदै राष्ट्रपति कार्यालयमै अध्यादेश पुग्दा पुग्दा राजनीति तरङ्ग ल्याएको छ। अब राष्ट्रपतिले महत्त्वपूर्ण अध्यादेश जारी गर्छन् वा होल्ड गरेर राख्छन् भन्ने चासो बढ्दा सिंहदरबार र शीतल निवासको सम्बन्ध बीच टसल बढ्ने देखिएको छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई फिर्ता पठाएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 24 घण्टा पनि नबित्दै सरकारले पुनः राष्ट्रपति कार्यालयमा पठाएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले उक्त अध्यादेशलाई कुनै परिमार्जन नगरी पुनः प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताए।
संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
बालेन शाह नेतृत्वको सरकारले सिफारिस गरेका 8 अध्यादेशमध्ये राष्ट्रपतिले 7वटा अध्यादेश जारी गरे पनि आइतबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने फिर्ता पठाएका थिए। राष्ट्रपति पौडेलले यसअघि संघीय संसदका दुवै सदनले पारित गरेर पठाएको विधेयक जे कारण देखाएर फिर्ता गरेका थिए, अहिले पनि सोही विषय उठाएर पुनर्विचारका लागि फिर्ता गरेका हुन्। संविधान अनुसार बहुमतले निर्णय गर्ने व्यवस्था कुनै पनि कानूनले खण्डित गर्नु हुँदैन भन्ने अडान लिँदै आएका राष्ट्रपतिले सरकारले अध्यादेशमा 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले मात्र निर्णय गर्न सक्ने प्रावधान राखेपछि असन्तुष्टि जनाएका हुन्। राष्ट्रपतिले महत्त्वपूर्ण अध्यादेश फिर्ता गरेपछि शीतल निवास र सिंहदरबार बीच टकराव मात्र बढ्ने देखिँदैन, यसले प्रधानमन्त्री शाहलाई संवैधानिक नियुक्तिहरूमा सकस पर्ने समेत निश्चित छ। अध्यादेश पुनः राष्ट्रपति समक्ष पठाइनुले कार्यपालिका र राष्ट्रपति संस्थाबीचको शक्ति सन्तुलनमा नयाँ तरङ्ग पैदा गरेको छ। यसले विशेष गरी संवैधानिक नियुक्तिहरूमा हुने राजनीति भागबण्डा र प्रक्रियागत जटिलतालाई सतहमा ल्याएको छ। शपथ ग्रहण गरेपछि प्रधानमन्त्री शाहले न त राष्ट्रपतिसँग शिष्टाचार भेट गरे न त अध्यादेश पठाएपछि नै सो विषयमा परामर्श लिन चाहे। इतिहास हेर्ने हो भने शपथपछि प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेर शिष्टाचार देखाउने परम्परा रहँदै आएकोमा शाहले त्यसलाई तोडिदिएका छन्। अध्यादेश पेश भएपछि पनि परामर्श आवश्यक नठान्दा राष्ट्रपतिमाथि दबाव थपिएको थियो। जटिल अवस्थामा पनि अध्यादेश जस्ताको तस्तै जारी गर्न आफ्नो नैतिकताले नदिएकाले राष्ट्रपतिले फिर्ता पठाए पनि सरकारले हुबहु पुनः पठाएपछि अब उनलाई जारी गर्नुपर्ने संवैधानिक बाध्यता छ। संविधानको धारा 113 को 3 अनुसार अर्थ विधेयक बाहेकका अन्य विधेयकमा राष्ट्रपतिलाई पुनर्विचार आवश्यक लागेमा एकपटकका लागि सन्देशसहित फिर्ता पठाउने व्यवस्था रहेको छ। तर फिर्ता भएको विधेयक संसद वा मन्त्रीपरिषदले अनिवार्य रूपमा संशोधन गर्नै पर्छ भन्ने बाध्यता छैन। त्यसैले अब आफ्नो नैतिक दायित्व पूरा गरिसकेका राष्ट्रपतिले यसलाई जारी गर्न सक्ने संवैधानिक अधिकार छ।
छैन, राष्ट्रपतिले आफ्नो पोजिसन त देखाउनु भयो नि, म यसमा एग्री थिएन, मेरो विचारमा मेरो मान्यतामा मैले गरेको कन्सल्टेसनको आधारमा यो विधेयक चाहिँ नि संविधानको लेटर एन्ड स्पिरिटमा थिएन, त्यसकारण मैले पुनर्विचार गर भनेर चाहिँ नि मैले पठाएँ तपाईँको। र तपाईँको के भन्छ मन्त्री परिषदले पुनर्विचार गरेन र त्योभन्दा फर्दर जान सक्ने मसँग चाहिँ संवैधानिक चाहिँ नि म्यान्डेट पनि छैन, त्यसकारण मैले स्वीकार गरेँ भने उहाँले आफ्नो फेस सेभिङ त बडो आनन्द किसिमले गर्न सक्नुहुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा पनि 2082 साल असार 15 गते मस्यौदा भएको विधेयकलाई नै अध्यादेशको रूपमा जारी गर्न खोजेपछि पौडेलले फिर्ता गरेका थिए। यस्तै जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सिफारिस गरेको राष्ट्रपतिले न स्वीकृत गरे न त अस्वीकृत नै, बरु होल्डमा राखिदिए। राष्ट्रपति कार्यालय स्रोतका अनुसार उक्त अध्यादेशमा पनि अघिल्लो संसदबाटै पारित विधेयकको व्यवस्था दोहोर्याइएको थियो। अहिले राष्ट्रपति पौडेलको निर्णयलाई सरकारले काउन्टर गरेर पुनः सिफारिस गरेपछि उनी नैतिक संकटमा परेका छन्। यसले सरकारसँगको टसल बढ्ने संकेत गरेको छ। राष्ट्रपतिले अध्यादेशलाई तत्काल लालमोहर लगाउने कि अध्ययनका लागि समय लिने भन्नेमा विवाद देखिन्छ। संसद अधिवेशन नभएको अवस्थामा मात्र अध्यादेश ल्याउन सकिने संवैधानिक व्यवस्था भए पनि सरकारले संसदलाई बाइपास गरेर कानून बनाउन खोजेको आरोप लागिएको छ। राष्ट्रपतिले केही जिज्ञासा राखेर वा अध्ययनको नाममा अध्यादेशलाई केही समय रोक्न सक्ने अधिकार प्रयोग गरेमा सरकारसँगको सम्बन्ध थप तिक्त बन्न सक्छ। अध्यादेश जारी नभएको खण्डमा रासोपाको बहुमतको सरकार चुप लागेर बस्ने देखिन्न। अर्कोतर्फ विपक्षी दलहरू अध्यादेशको विरोधमा रहँदा यदि यो जारी भयो भने संविधानको मर्म विपरीत भन्दै पुनः सर्वोच्च अदालतमा चुनौती दिने सम्भावना छ। यसअघि यस्तै अध्यादेशका आधारमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको 52 जना पदाधिकारीको नियुक्तिलाई सर्वोच्च अदालतले सदर गरेको थियो। उक्त नियुक्तिलाई चुनौती दिँदै परेको रिटमा सर्वोच्चले नियुक्ति बदर गर्न अस्वीकार गर्दै वैधानिकता प्रदान गरेको नजिर छ। 2077 सालमा ओली नेतृत्वको सरकारले संवैधानिक परिषदको बैठकमा उपस्थित बहुमत सदस्यले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याइएको थियो। अहिले बालेन नेतृत्वको सरकारले पनि सोही शैलीको सिको गर्न खोजेको भन्दै आलोचना भइरहेको छ। शक्तिशाली सरकार र राष्ट्रपतिको यो भिडन्त उत्कर्षमा पुग्दा महाअभियोगसम्मको जोखिम देखिएको छ। यद्यपि राज्यका दुई प्रमुख अङ्ग कार्यपालिका र राष्ट्राध्यक्ष बीचको यो जुहारीले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको छ। सरकारले संसदलाई छलेर ल्याएको अध्यादेश र राष्ट्रपतिले उठाएको संवैधानिक प्रश्न बीचको यो इगोको लडाईँले विधिको शासनलाई उपहास गरिरहेको छ। यदि यो खिचातानी संवाद मार्फत समाधान नभए यसले मुलुकलाई संवैधानिक संकटतर्फ धकेल्ने मात्र नभई राज्यका लोकतान्त्रिक संस्थाहरूलाई नै धाराशायी बनाउने खतरा छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लिपुलेक विवाद फेरि बल्झियो। महाकाली पूर्वका भूमि नेपालको भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध। भारतले भन्यो नेपालको दाबी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन।
सुकुम्बासी बस्ती तत्काल नहटाउने प्रतिबद्धता जनाए पनि सरकार विरुद्ध प्रदर्शन। होल्डिङ सेन्टरमा अमानवीय व्यवहार भएको सांसदको आरोप, संसदीय समितिले अवलोकन गर्ने।
बागमतीका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरणको छापा। उद्योगी शेखर गोल्छालाई धरौटीमा रिहा गरिँदै दीपक भट्टलाई अदालतमा उपस्थित गराउन आदेश।
भारतको 5 राज्यमा भएको विधानसभा निर्वाचनको नतिजा आउने क्रम जारी। पश्चिम बंगालमा ममता बनर्जीलाई धक्का लाग्दा तमिलनाडुमा थलापति विजयको नाटकीय उदय।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले भोलि ओमानसँग खेल्दै घरेलु श्रृङ्खलामा तेस्रो जित निकाल्ने लक्ष्य। दर्शक नआएपछि टिकटको मूल्य घटाइयो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।